प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित तीन दलबीच छलफलको प्रयास गरेका छन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार मंगलबार र बुधबार तीन दलका शीर्ष नेता बस्ने प्रयास भएको थियो। यसका निम्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा तयार नै छन्, तर माओवादी अध्यक्ष प्रचण्ड काठमाडौँ बाहिर रहेकाले छलफल हुन सकेको छैन। प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीका अनुसार मंगलबार बेलुकी चितवनबाट प्रचण्ड काठमाडौँ आउने भनेपछि बुधबार राखिएको थियो, उहाँ आउनु भएन, आज दिउँसो 2 बजे बसौँ भनिएको छ। तर प्रचण्डको फर्किने कुराले कतिबेला बस्छ भन्ने तय भएको छैन। ती अधिकारीका अनुसार सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा तीन दलका शीर्ष नेताहरू बस्न लागेका हुन्। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा सम्बन्धित आयोगले काम गरिरहेको छ, त्यसमा हस्तक्षेप नभएर पीडितका कुरा कसरी सम्बोधन गर्ने भन्ने लगायतका विषयमा तीन नेता छलफलमा बस्न लागेको नेताहरू बताउँछन्। प्रचण्ड काठमाडौँ फर्किएपछि तीन नेताबीच छलफल हुनेछ। काङ्ग्रेस र एमालेका नेताहरू भने निरन्तर संवादमा छन्। उनीहरू बुधबार बेलुकी पनि छलफलमा थिए।